नमस्कार, म अर्जुन गेवाली। जेनजी आन्दोलन पछिको सङ्क्रमणकालीन सरकार र अहिले सङ्क्रमणकाल रहेको यही अवस्थामा नेपाली सेना र अमेरिकी सेनाबीच ल्यान्ड फोर्स टक हुने भएको छ र यसलाई नेपाली सेनाले यो नियमित सन् 2018 देखि सुरु भएको यो नियमित कार्यक्रम अन्तर्गत भएको उसले बताए पनि यो आम रूपमा यसले चाहिँ धेरै आशंकाहरू किन जन्माएका छन् भन्दा सङ्क्रमणकालीन अवस्थाको कारण धेरै शङ्का उपशङ्काहरू अब उठेका छन् र त्यो उठ्नुलाई अस्वाभाविक चाहिँ मान्न सकिँदैन। यो समय पनि फेरि त्यस्तै समय भएको छ जस्तो बङ्गलादेशमा शेख हसिना वाजेदलाई त्यहाँको अब अदालतबाट फाँसीको सजाय सुनाएको अवस्था र उनलाई बङ्गलादेशमा सुपर्दगी गर्न भारतलाई बङ्गलादेशले सन्देश पठाएको अवस्था र यो बीचमा नेपाली सेना र अमेरिकी सेनाबीच जो ल्यान्ड फोर्स टक हुनुभएको छ, यो परिस्थितिको कारण अहिलेको जस्तो समय कस्तो भन्ने कुरा हुन्छ, त्यो समयको कारण पनि यो मान्छेलाई अलिकति आशंका जन्माएको। हुन त यस्तो तपाईँको त नेपालमा यहाँ हामीकोमा एउटा कस्तो छ भने कागले कान लग्यो भनेर हल्ला गर्ने र कुखुरा चोर्ने छट्टु स्यालको कथा जस्तो छ। मूल तपाईँको के भन्दा जस्तो बाह्य हस्तक्षेप अहिलेको तपाईँको जुन युगमा के हो भन्दाखेरि आन्तरिक उनीहरूका के भन्दा अनुचर मार्फत हुने गर्छ। त्यसैले अहिलेको जस्तो दोस्रो विश्वयुद्धपछिको संसारको राजनीति र विश्व शक्ति राष्ट्रहरूले सम्बन्धित राष्ट्रहरूमा आफ्नो प्रभाव भनेको त्यहीँभित्र आफ्ना पात्र र प्रवृत्तिहरू खडा गरेर गर्ने गर्छ। अब हामी कहाँ के छ भन्दाखेरि आन्तरिक तपाईँको पात्र र प्रवृत्तिको बारेमा ठ्याक्कै नबोल्ने, त्यसबारेमा बोल्दा पनि नबोल्ने र लेख्दा पनि नलेख्ने, कसैलाई दानवीकरण कसैलाई तपाईँको चाहिँ राक्षसीकरण गर्ने र कसैलाई देवत्वकरण गरेर मूल चिजलाई ढाकछोप गर्ने, तर बाह्य हस्तक्षेपको चर्चा र परिचर्चा बढी गर्ने। यो विशेष त हामीकोमा यसमा सबैभन्दा बढी वामपन्थीहरू प्रयोग भए, जसले सबभन्दा बढी भारतीय विस्तारवादको नारा दिए, जसले सबभन्दा बढी अमेरिकी साम्राज्यवादको नारा दिए, उनीहरू नै भारतीय इन्टेलिजेन्स एजेन्सी र अमेरिकन एजेन्सीसँग जोडिएकाहरू। जस्तो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको सबैभन्दा चर्को नारा दिएर माओवादी हिंसा प्रारम्भ गरेका बाबुराम नै कोलम्बो प्लान अन्तर्गत रसँग, प्रचण्ड नै युएसएआईडी अन्तर्गत सिआइएसँग रहेको कुरा त तपाईँको के भन्दा अहिले घाम जस्तै छर्लङ्ग छ, किनभने चर्का कुराहरू गर्ने तर उनीहरूद्वारा नै के भन्दा पालित पोषित सञ्चालित यो नेपालको एउटा वामपन्थी मनोरोग भयो। अर्को एउटा छ प्रजातान्त्रिक अर्थात् डेमोक्रेसी, जो बीपी कोइराला आफैमा प्रजातन्त्रवादी होइनन्, स्वयं मातृका प्रसाद कोइराला पनि आफैमा प्रजातन्त्रवादी होइनन्, जसले नेपालमा कम्युनिस्ट पार्टी र कर्मवीर महामण्डललाई दुईटा पार्टीलाई दुई दुई उनीहरूले प्रतिबन्ध लगाएका छन्, त्यसलाई एउटा प्रजातान्त्रिक आदर्शको रूपमा उनीहरूले प्रतिबिम्ब बनाएर नेपालमा त्यो मुकुण्डभित्र पनि उनीहरूले राष्ट्रवाद, जस्तो बीपीलाई यहाँ राष्ट्रवादको राष्ट्रिय 33 सालको घटनालाई लिएर एउटा राष्ट्रवादी नेताको रूपमा उनीहरूले प्रस्तुत गर्न खोजेको, जबकि बीपीको 33 सालको आगमन भनेको पञ्चायतले सबै कुरा तपाईँको चाहिँ ग्यारेन्टी गरिदिएपछि फर्केको इतिहास हो। जस्तो यो अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल जसरी भिरकुटी मण्डपमा अमेरिकी योजनामा त्यति बेला माओका पोस्टरहरू च्यात्ने, माओको तस्बिरहरूमा लात हान्ने, होइन, अब त्यो चीन विरुद्ध नाराबाजी गर्ने जो गरेर यस किसिमको राजनीतिक उदय भयो, यो प्रजातन्त्रको आवरणको तपाईँको के भन्दाखेरि यो बीपी कोइरालाहरूको पनि यही किसिमको हो, त्यो मुकुण्ड मात्रै हो उनीहरूको चाहिँ प्रजातन्त्र। त्यसले गर्दा जस्तो इन्टरनल कुरामा उनीहरू नबोल्ने, बाह्य कुराहरूमा बोल्ने र आन्तरिक कुराहरूमा नबोल्ने, किन आन्तरिक उनीहरूको के हो भन्दा सेन्टर चाहिँ त्यही हो। जस्तो हुन त अब यस किसिमको सेना त अब यो अहिले मात्रै होइन, पटक पटक तपाईँको चाहिँ के भन्दा आइरहेको छ। र यहाँका कतिपय तपाईँको चाहिँ के भन्दा टिप्पणीकारहरू उनीहरू यसलाई यो मुद्दा उनीहरूले उठाउने गरेका छन्। तर यो मुद्दा यो तपाईँको यो बाह्य हस्तक्षेप के छ भन्दा आन्तरिक तपाईँको शक्ति मार्फत नै बाह्य हस्तक्षेप भएको छ। त्यो यो होइन कि बाह्य हस्तक्षेप सिधा रूपमा नेपालमा भएको छैन। जस्तो 28 सालको जस्तो युवराज गौतमले लेख्नु भएको छ बीपी महेन्द्र डायरी, युवराजजी स्वयं उहाँ ओपन हो, या उहाँ फेरि अरू जस्तो छदम भेसी होइन। युवराज गौतमजी जस्तो यहाँ छन् नि कृत्य नागरिक कैलाश सिरोहीका नोकरहरू, अब यहाँका डलर मणिका नोकरहरू जस्तो उहाँ होइन, उहाँ खुल्ला रूपमा हो। उहाँ अब नेपालको सेनासँग जोडिएकै हो अनि पत्रकार हो, गोरखापत्रको सम्पादक पनि भइसक्नुभयो। जस्तो उहाँले लेख्नु भएको छ महेन्द्र अबको जो तपाईँको चाहिँ के भन्दा डायरी भनेर उहाँले जो पुस्तक ल्याउनु भयो, त्यसमा उहाँले जो राजा महेन्द्रको हत्याको आशंका उहाँले गर्नुभएको छ, त्यसमा उहाँले इन्डियन जोड्नु भएको छ। जस्तो उहाँहरू जस्तोहरूमा पनि समस्या छ क्या पत्रकारहरू, जस्तो उहाँहरू बिपीलाई राष्ट्रवादी भनेर लेखिदिनुहुन्छ, सिक्किम विलयपछि चिन्ता भएर आएको भनेर लेखिदिनुहुन्छ, त्यो हुँदै होइन। अनि स्वयं बिपीलाई लिन जाने, राजाको सन्देश लिएर जाने केशरजङ रायमाझीले नबुझेको युवराज गौतमजीले बुझ्या त होइन। त्यो उहाँहरूले मिसन अनुसार त बिपीलाई यहाँ राष्ट्रवादी भनेर चाहिँ त्यो तपाईँको चाहिँ देखाउने उहाँहरूको जो प्रयत्न छ, यो खालको एउटा मिसनै छ कि मैले प्रतिबिम्बित रूपमा उहाँलाई तपाईँको चाहिँ किन जोडेँ भन्दा उहाँ त सेनासँग पनि जोडिएको पात्र भएको हुनाले जोडेँ। अब यो खालको छ होइन, तर इन्टरनल विषयमा नबोल्ने। जस्तो त्यहाँ पनि अब जस्तो युवराजजीले राजा महेन्द्रको हत्याको कुरा ल्याउनु भयो, इन्डियन त उहाँले जोड्नुभयो होइन, किनभने उहाँ आफै के भन्दा सेनासँग जोडिनु भएको छ, यो त लुकेको कुरा रहेन। तर इन्डियन त उडेर आएको त होइन होला नि त त्यहाँ त, किनभने राजाको एडिसी शेरबहादुर मल्ल हुनुहुन्छ, राजा महेन्द्रको एडिसी, रानी रत्न स्वयं चाहिँ सँगै हुनुहुन्छ होइन। होइन उहाँले त के भन्दा अब राजा महेन्द्रको डायरी भनेर रानी रत्न र महेन्द्रको तस्बिरसहित सार्वजनिक गर्नुभएको छ पुस्तक। इन्डियनहरू उडेर त आएन होला नि त त्यहाँ त। त्यो त कि शेरबहादुर मल्लले जान्नु पर्यो कि रत्नराज्य लक्ष्मी देवी राणा शाहले जान्नु पर्यो नि। उडेर त तपाईँको रसिया त आएन होइन, कि त त्यति बेलाको तपाईँको के भन्दा निरज शमशेर जबराले जान्नु पर्यो। चितवनमा को दियालो बङ्गलामा इन्डियन स्थल सेनाध्यक्षसँग कुरा हुँदाखेरि म सँगै थिएँ भनेर त निरज शमशेर जबराले स्वयं आफ्नो आत्मकथामा उल्लेख गर्नुभएको छ। उहाँको आत्मकथा तपाईँले चाहिँ के भन्दा हेर्न सक्नुहुन्छ। उहाँको एउटा च्याप्टर त मैले मेरो बीपी बाइबल काङ्ग्रेसमा परिशिष्टाङ्कको रूपमा मैले चाहिँ के भन्दा राखेको छु, तपाईँहरूले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। भनेपछि त्यो वैदेशिक हस्तक्षेप उडेर त आएन। जस्तो यहाँको एउटा तपाईँको चाहिँ फन्डिङ बुद्धिजीवी, फन्डिङ मिडिया, यहाँको के भन्दा यो त्रिबल एजेन्ट र जासुसहरूको यो जो सञ्जाल छ, यसले के गर्छ भन्दा एउटा प्रोपागन्डा गर्छ, मूल इन्टरनल कुरालाई ढाक्ने होइन। त्यसले हुन त अब यस किसिमको तपाईँको सेनाको आगमन दरबार हत्याकाण्डभन्दा पूर्व पनि भएको, म यो विषयमा धेरै पटक धेरै सञ्चार मिडियाहरूमा चाहिँ बोलेको हुनाले, मैले आफ्नै यो पर्सनल उसमा पनि बोलेको हुनाले मैले त्यो कुरा दोहोऱ्याएन। त्यो 20 गतेको गोर्खापत्रले छापेको छ होइन। अमेरिकी लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा अमेरिकी सेना आएको कुरा 19 गते दरबार हत्याकाण्ड भयो, 20 गतेको गोर्खापत्रले छापेको छ र स्वयं स्पेसल नेपाली सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स मार्फत दरबार हत्याकाण्ड भएको भनेर अमेरिकन पत्रिकाले नै सार्वजनिक गरिदिएको छ। तर यो विषयमा यहाँका कोही पनि बोल्दैन, के भन्दा वैदेशिक हस्तक्षेप देखाउने तर इन्टरनल विषयमा नबोल्ने। जस्तो उनीहरू महेन्द्रको विषयमा पनि त्यही लेख्ने तर इन्टरनल नबोल्ने। तपाईँको के भन्दा त्यहाँ त एडिसी छन्, राजाको एडिसी छन्, त्यो एडिसी सेनाको सेनापतिको मातहतमा हुन्छ होइन। अब त्यहाँ सुरक्षा तपाईँको निकाय छ, राजा महेन्द्र तपाईँको चाहिँ त्यहाँ एक्लै त हुनुहुन्न, इन्टरनल सुरक्षा त यहाँको तपाईँको चाहिँ के भन्दा सेनाले गरेको छ नि। भनेपछि त्यो राजा महेन्द्रको त्यति बेलाको तपाईँको चाहिँ के भन्दा हत्या पनि त्यहाँ भित्रको घुसपेट नभइकन त भएन। यो कुरा यहाँकाले बोल्दैन होइन। जस्तो अहिले त तपाईँहरूले बुझ्नुभयो होला राजा ज्ञानेन्द्रले किन हाँसी हाँसी दरबार छोड्नुभएको रहेछ भन्ने कुरा शेख हसिना वाजेदको केसबाट त बुझ्नुभयो होला। यही बनाउनु खोजेको थियो उनीहरूले, किनभने माओवादी हिंसा पनि त्यो सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले चलाएको थियो। त्यो एकदम तपाईँको राजतन्त्र विरोधी रूपमा प्रस्तुत भएको छ र पुरै दानवीकरण गरेर प्रस्तुत भएको थियो राजा र युवराज धिराजको बारेमा। त्यो समयमा कुनै चाहिँ तपाईँको चाहिँ के भन्दा कदम चाल्न खोजेको भए त भौतिक रूपमै यिनीहरूले सिध्याउने थिए। अब अहिले त देख्नुभयो नि किन छोड्नु भयो भने शेख हसिना वाजेदको अवस्थाबाट चाहिँ तपाईँले देख्नुभयो, किनभने यो विषयमा उनीहरू बोल्दैनन्। त्यसैले हुन त यो किसिमको अमेरिकी सेना योभन्दा पहिला पनि नआएको होइन र यही बुधबारदेखि अर्थात् तपाईँको आजदेखि नै काठमाडौँमा सुरु हुने ल्यान्ड फोर्स टकमा सहभागी हुन अमेरिकी सेना नेतृत्वको उच्चस्तरीय सैन्य टोली मङ्गलबार साँझ, हिजो साँझ चाहिँ के भन्दा काठमाडौँ आएको छ र यसमा अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल स्कट एलेक्जान्डर वेटरको नेतृत्वमा 3 सदस्यीय टोली के भन्दा काठमाडौँ आएको छ र अन्य 2 जना सदस्य सारा जेनेट अल्बर्सन र एडवर्ड जेन्स डोना छन् र उनीहरू मङ्गलबार साँझ कोरियन एयरको जहाजबाट काठमाडौँ आएको कुरा यो सैनिक उच्च स्रोतले जनाएको छ हैन। अब यो बेला तपाईँको कस्तो पर्यो भन्दा काग कराउनु र जस्तो बाख्रा हराउनु, मैले अघि नै भने। अब यो त हुन त यो सन् 2018बाट उनीहरूले सुरु गरेको भन्छन्, तर नेपालको दरबार हत्याकाण्ड त सन् 2001मा भएको नि त हैन। सन् 2001मा भएको, त्यति बेलै नेपालमा के भन्दा अमेरिकन आर्मी अघोषित रूपमा आएको छ हैन। अघोषित रूपमा त्यति बेलै नेपालमा चाहिँ के भन्दा अमेरिकन आर्मी आएको छ। त्यसले यो नयाँ चाहिँ होइन हैन। त्यसले यसलाई चाहिँ हामीले यो नयाँ चाहिँ होइन, यो पुरानैको निरन्तरता तपाईँको जुन हो भन्दाखेरि अत्युक्ति नहोला। तर अब यति बेलाको जो सन्दर्भ छ, यति बेलाको जो घटना यहाँ भएको छ, बङ्गलादेशपछि को नेपालमा जो घटना भएको छ, जस्तो बङ्गलादेशको घटनामा अनि बङ्गलादेश र नेपालको फरक के छ भने, जस्तो बङ्गलादेशमा विद्यार्थी कोटाको विषयलाई लिएर अब आन्दोलन भयो शेख हसिना वाजेदका विरुद्ध, त्यस आन्दोलनमा पाकिस्तानी र अमेरिकनहरू एक ठाउँमा छन् बङ्गलादेशको घटनामा, नेपालको घटनामा इन्डियन र अमेरिकनहरू एक ठाउँमा छन् हैन। जस्तो यहाँ अहिले एक थरी विशेष त धार्मिक तपाईँको जुन के भन्दा मुकुण्ड लगाएर, मैले उनीहरूलाई मुकुण्ड लगाएको भन्छ, उनीहरू वास्तविक धार्मिक पनि होइन, धर्मप्रति उनीहरूको आस्था विश्वास त्यस्तो त्यो ध्यान ज्ञान साधना चिन्तन भएका पनि होइनन्, तर उनीहरूले त्यो धर्मलाई एउटा राजनीतिक रूपमा प्रयोग गर्नका लागि, जस्तो भारतको आरएसएस कुनै धार्मिक सङ्गठन होइन नि, त्यो एउटा उसको त हिन्दुत्व नारा हो जो उसको राजनीति हो आरएसएसको मुख्य। जस्तै यहाँ हिन्दुत्वभित्र त्यस किसिमको राजनीतिक नाराको रूपमा त्यसलाई प्रयोग गर्न पनि एउटा तब्का क्रियाशील छ। जस्तो त्यो तब्का यो अहिलेको घटनामा भएको इन्डियन तपाईँको चाहिँ के भन्दा उपस्थिति र हस्तक्षेपको बारेमा मौन छ, त्यो बोल्दैन। जस्तो त्यो तब्का फेरि कस्तो तब्का हो भने मैले अघि नै तपाईँलाई भने, जस्तो यहाँका फन्डिङ पत्रकार, फन्डिङ बुद्धिजीवी, फन्डिङ लेखकहरूले जसरी उनीहरूले यहाँ बाह्य हस्तक्षेपको कुरा गर्ने तर इन्टरनल कुरा नबोल्ने गर्छन् नि है, जस्तो आन्तरिक कुरा चाहिँ नबोल्ने। जस्तो युवराज घिमिरेहरू यो कुरा त उहाँहरूले लेख्नुहुन्न होइन, उहाँहरूले त यो इन्टरनल कुरा त उहाँहरूले लेख्नुहुन्न नि, उहाँहरू बाह्य कुरा मात्र, उहाँ 12 मध्ये 12 मध्ये 12 बुँदे, तर त्यो 12 बुँदेमा पुर्याउन तपाईँको जुन को को लाग्यो भन्ने कुरा उहाँहरू लेख्नुहुन्न। फेरि त्यो 12 बुँदेमा पुर्याउने भूमिका नेपालको सेनादेखि दरबारको घेराले कसरी भूमिका निभायो र त्यो 12 बुँदेको परिस्थिति कसरी निर्माण भयो भन्ने कुरा उहाँहरू लेख्नुहुन्न। उहाँहरू त्यो खालि दलीय त्यो 12 बुँदेभित्र दलको मात्रै उहाँहरूले व्याख्या र विश्लेषण गर्नुहुन्छ, तर त्यो 12 बुँदेमा पुर्याउने जो दरबार र तपाईँको जुन त्यति बेलाको सेनाको वरिपरिको पङ्क्ति छ, त्यो पङ्क्तिको विषयमा उहाँ यहाँका सबै मौन रहनुहुन्छ र त्यो एउटा कृत्रिम बहस सिर्जना गरिदिने कि यहाँ गणतन्त्र र राजतन्त्रको एउटा कृत्रिम बहस सिर्जना गरिदिने र अनि आम जनसमुदायलाई के भन्दा चाहिँ नि अल्मल्याइदिने। यो नेपालको मिडियाको चरित्र हो, नेपालका फन्डिङ बुद्धिजीवीहरूको चरित्र हो हैन। त्यसले तपाईँको के हो भन्दाखेरि हामीकोमा जुन किसिमले वैदेशिक हस्तक्षेपको चर्चा र परिचर्चा हामीकोमा भएको छ, त्यो वैदेशिक हस्तक्षेप सेनाबाटै आएको छ हैन। जबसम्म सेनाभित्रको वैदेशिक हस्तक्षेपको विषयमा त्यसलाई बाहिर ल्याएर के भन्दा त्यो वैदेशिक हस्तक्षेपको विषयमा एउटा जागरणको रूपमा त्यसलाई स्थापित गर्न सकिँदैन, तबसम्म नेपालमा अरू बाह्य वैदेशिक अरू बाह्य कुराहरू गर्नुको खासै चाहिँ औचित्य चाहिँ तपाईँको चाहिँ किन भन्दा रहँदैन। जस्तो भनिन्छ नि यहाँ दरबार हत्याकाण्ड अब रले गरो, सिआइले गरो, उसले गरो, उसले होइन, त्यो उडेर त आएन होइन, त्यो उडेर पनि आएको होइन, त्यो गाडी चढेर पनि आएको होइन, त्यो रेल चढेर पनि आएको होइन, होइन, त्यो कुनै तुइन मार्फत आएको पनि होइन नि, त्यो त यहीँकै तपाईँको के भन्दा सेक्युरिटी घेराभित्र आयो होइन, यहीँकै सुरक्षा निकाय मार्फत आयो होइन। त्यसले यो के हो भन्दाखेरि नयाँ चाहिँ होइन। यसलाई नेपाली र अमेरिकी सेनाबीच ल्यान्ड फोर्स टकको छैटौँ संस्करण भनिएको छ र यो बुधबारबाट सुरु हुने के भन्दा सेनाको उच्च स्रोतले जनाएको छ र छलफलमा परराष्ट्र र रक्षा मन्त्रालयका अधिकारी समेत सहभागी हुँदैछन्। हो, यहाँनिर सबभन्दा महत्त्वपूर्ण पोइन्ट छ। एकातर्फ यसलाई नेपाली र अमेरिकी सेनाबीच ल्यान्ड फोर्स टकको छैटौँ संस्करण भनेर भनिएको छ, त्यो भनेर भनिएको छ भने अर्कोतर्फ छलफलमा परराष्ट्र र रक्षा मन्त्रालयका अधिकारी समेत जो सहभागी हुने भनेर यो सैनिक उच्च स्रोतले जो यो बाहिर तपाईँको चाहिँ यो सार्वजनिक गरेको छ। अब यो तपाईँको के छ भन्दाखेरि यो अर्थपूर्ण छ यसले, किनभने जस्तो यो अवस्थामा र एकातर्फ अब यो अहिलेको तपाईँको जेनजी मुभमेन्टदेखि लिएर त्यो गठित सरकार नै जेनजी मुभमेन्टको विषयमा त धेरै कुराहरू बाहिर आए र अब यो सरकार नै पश्चिमी एनजिओ फन्डिङहरूको सरकार बनेको छ होइन। यो समग्रमा तपाईँको यो एकजनाको कुरा मात्र रहेन, यो के भन्दा प्रधानमन्त्रीको कुरा मात्र भएन, समग्र मन्त्रीमण्डल नै पश्चिमसँग र भारतभित्रको पनि पश्चिमसँग होइन, यो फ्रन्ट पश्चिम मात्रै होइन, इन्डियाभित्रको पनि पश्चिमासँग जोडिएको तपाईँको चाहिँ ऊ बनेको छ। अब यसमा तपाईँको के भन्छ दलाई लामादेखि लिएर दलाई लामाका आन्तरिक मन्त्रीसम्मको शुभकामना सन्देश यो मन्त्रीमण्डललाई चाहिँ के भन्दा अथवा यो अहिलेको सरकारलाई आएको अवस्था छ होइन एकातर्फ भने यस समयमा अब तपाईँको यो जुन अमेरिकी जो नेपाली सेना र अमेरिकी सेनाबीच ल्यान्ड फोर्स टक हुने भनेर अमेरिकी सेनाका उच्च स्तरका होइन जनरलहरूको जो नेपाल आगमन भएको छ, अब यसलाई यो किनभने समयको कारणले पनि जस्तो कतिपय कुरा के हुन्छ भन्दा कस्तो समयमा आगमन भयो त, जस्तो अहिलेको समय कस्तो छ नेपालको, अनि नेपालको मात्रै नभएर समग्र तपाईँको दक्षिण एसियाकै हेर्नुहोस् जस्तो कस्तो स्थिति छ अहिलेको समग्रतामा हेर्ने हो भने, जस्तो भारतमा भर्खरै भारत पाकिस्तान युद्ध भएको अवस्था, धेरै समय भएको छैन भारत पाकिस्तान युद्ध भएको होइन भएको अवस्था, र त्यस सँगसँगै जस्तो बङ्गलादेश पाकिस्तान र दिल्लीमा इस्लामिक जिहादीहरू मार्फत विस्फोट भएको अवस्था, किनभने त्यो इस्लामिक जिहादीहरूको नसो अमेरिकनसँग छ। जस्तो आरएसएसले त्यसको नसो अमेरिकनसँग छ भन्दैनन्, उसले पाकिस्तान मात्रै भन्छ क्या, किनभने त्यो आरएसएस आफै अमेरिकनसँग छ होइन। जस्तो यहाँका तपाईँको एचएसएस लगायतका पहेँलो वस्त्रधारीहरूले पनि त्यसमा अमेरिकन छ भन्दैन क्या, किन त्यसमा अमेरिकन छ र अमेरिकनसँग जोडिएको पाकिस्तानी छ क्या, तर उनीहरू अमेरिकनको विषयमा बोल्दैनन्। किन अमेरिकनको विषयमा बोल्दैनन् भन्दा त्यो अमेरिकनको र त्यो तपाईँको जुन आरएसएस र यहाँको एचएसएसको नसा एउटै छ होइन, एकै ठाउँ जोडिएको छ, त्यसले गर्दा चाहिँ त्यो विषयमा चाहिँ उनीहरू चाहिँ बोल्दैन होइन। उनीहरू किन मौन रहन्छन् भन्दा त उनीहरूको त्यो मूल परमधाम नै त्यहाँ हो होइन, त्यस कारण उनीहरू यो विषयमा चाहिँ के भन्दा मौन। अब यो अवस्था जस्तो भर्खरै दिल्लीमा कार बम विस्फोट भएको अवस्था, ढाकामा विस्फोट भएको अवस्था। ढाकामा यही विस्फोट सँगसँगै अब जस्तो फेब्रुअरीमा चुनाव भन्ने अवस्था थियो बङ्गलादेशमा, अब शेख हसिना वाजेदको यो फाँसीको घोषणाले अब त्यो फेब्रुअरीको निर्वाचन लगभग नहुने कुरा अब निश्चित भयो। जस्तो यहाँको पनि के भन्दा फागुनमा हुने निर्वाचन भनेको करिब नहुने कुरा तपाईँको झन् के भन्दा करिब करिब निश्चित जस्तै भन्दाखेरि हुन्छ होइन। ठ्याक्कै यो स्थितिमा अब यो स्थितिमा तपाईँको यहाँ जो अमेरिकी सेनाको आगमन छ, मैले पाएको स्रोत अनुसार अबको निशाना तपाईँको नरेन्द्र मोदी छन् होइन। किनभने जस्तो बङ्गलादेश घटना जो शेख हसिना वाजेदलाई फाँसीको फैसला गर्यो त्यो नरेन्द्र मोदी लक्षित छ। यो कुरा कतिले बुझेका छन्, कतिले बुझेका छैनन् होइन। किन भन्दा यो अब मोदीलाई योभन्दा पहिला नै उनीहरूले चाहिँ के भन्दा त्यहाँको अदालत प्रयोग गरेर उनीहरूले चाहिँ के भन्दा मोदीलाई विस्थापित गर्न खोजेका हुन् योभन्दा पहिला नै। यहाँनिर हेर्नुहोस्, अब जस्तो यहाँ यो नेपालको एउटा तपाईँको फेरि छ यहाँको चिनिया आवरणको वेस्टर्न होइन, आरएसएससँगको हाम्रो लडाइँ आफ्नो ठाउँमा छ, यहाँ अर्को फेरि चिनिया आवरणको वेस्टर्न छ, त्यो फेरि एन्टी हिन्दुइजमको उसमा तपाईँको चाहिँ के भन्दाखेरि फरक रूपले चाहिँ प्रस्तुत हुन्छ, फरक रूपले चाहिँ प्रस्तुत हुन्छ। त्यो फेरि एन्टी इन्डियन मोडालिटीमा पनि प्रस्तुत हुन्छ, त पश्चिमाको विषयमा बोल्दैन फेरि। त यहाँको जो चाइनिज वेस्टर्न छ त्यो पश्चिमाको विषयमा बोल्दैन। पश्चिमाको विषयमा किन बोल्दैन भने नसो पश्चिमासँग छ होइन होइन। अब तपाईँको जस्तो यो केही समय पर घटनाक्रम तपाईँ हेर्नुहोस् है, जस्तो ममदानी जो मेयर, मुस्लिम मेयर बने न्युयोर्कको, जस्तो उनले गोद्रा हत्याकाण्डको कुरा उठाए, यो सिआइले उठाउन लगाएको है, यो एकदम बुझिराख्नुहोस् होइन, यो सिआइले उठाउन लागेको। जस्तो अहिले भर्खर बिहारको निर्वाचन भयो, त्यो निर्वाचनभन्दा पूर्व त्यहाँको सबै महिलाहरूको खातामा 10-10 हजार तपाईँको चाहिँ राखिदिएको भनेर यो खालको प्रोपागन्डा बाहिर आएको छ। यो एकदम यो त्यत्तिकै आएको छैन है होइन। यो यसरी त्यहाँको चुनावलाई प्रभावित पारेर विशेष त जो नीतिश कुमार सहितको जो बीजेपी गठबन्धन हो त्यसले चाहिँ चुनाव चाहिँ आफ्नो पक्षमा प्रभाव पारेको भन्ने उनीहरूले यो अहिले ल्याएका छन्। जस्तो योभन्दा पहिला तपाईँको उत्तर प्रदेशमा लोकसभाको चुनावको समयमा कङ्ग्रेसले त्यही नीति अपनाएको भन्ने थियो, तर यो विषयमा फेरि यहाँका चाहिँ बोल्दैनन्, लेख्दैनन् होइन। त्यसरी उत्तर प्रदेशमा तपाईँको त्यो किसिमको रणनीति उनीहरूले अपनाएको भन्ने थियो र अहिले बिहारमा फेरि यो आएको छ। यो पनि के भन्दा सिलसिलेबार आएको छ है तपाईँहरू। जस्तो उनीहरू अब तपाईँको के भन्दा जस्तो त्यो न्युयोर्कमा विजयी मुस्लिम मेयर होइन ममदानीले गोद्रा हत्याकाण्डको कुरा उठाउनु, जो नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री हुँदाखेरि भएको घटना थियो त्यो 1100 सम्भवतः त्यसमा 1100 मुस्लिमहरूको मृत्यु भएको छ। त्यो घटनालाई फेरि अहिले आएर उठाउनु क्या, दिल्ली, कराँची र बङ्गलादेशमा विस्फोट इस्लामिक जिहादी मार्फत विस्फोट गराइनु र अब त्यो विस्फोट तपाईँको चाहिँ सँगसँगै त्यसको केही समयपछि जस्तो बङ्गलादेशको तपाईँको चाहिँ के भन्दा अदालतले शेख हसिना वाजेदको फाँसीको फैसला गर्नु होइन। र नेपालमा त्योभन्दा अगाडि बङ्गलादेशको विद्यार्थी कोटाको आन्दोलन जस्तै यहाँको जेनजी मुभमेन्ट मार्फत सरकार विस्थापित, निर्वाचित सरकार विस्थापित गरेर यो अहिलेको अन्तरिम सरकार बन्नु। र यो अन्तरिम सरकार बनेपछि यस किसिमले नेपाली सेना र अमेरिकी सेना बीच हैन तपाईँको के भन्दाखेरि अब यो ल्यान्ड फोर्स टकको नाममा जस्तो कुनै पनि उसमा आउँदाखेरि त एउटा बहाना त चाहियो हैन, त्यो त के भन्दा तपाईँको बिना बहाना त तपाईँको चाहिँ आउने कुरा हुँदैन। यो सन्दर्भमा तपाईँको चाहिँ यो जो अमेरिकन तपाईँको जुन आर्मीको उपस्थिति छ यसलाई सम्भवतः यो समय सन्दर्भको हिसाबले पनि सामान्य रूपमा लिन कठिनाइ भएको चाहिँ हुनसक्छ। र यसले अब के देखाउँछ भन्दा अबको निशाना सम्भवतः अब हुन त यो जेनजी मुभमेन्टको पछाडि पनि इन्डियनहरू छन्, यसमा आरएसएस पनि छ। तपाईँहरू यो भ्रममा चाहिँ नपर्नु होला, यो मुभमेन्टको पछाडि तपाईँको के भन्दा आरएसएस प्रष्ट रूपमा छ। यो कतिपय मसँग धेरै समाचार सूचनाहरू आएका छन्, मैले त्यसको तपाईँको के भन्दा अझै पुष्टि हुने तपाईँको चाहिँ आधार चाहिँ खोजिरहेको छु। म पुष्टि हुने आधार त्यो मसँग आइसकेपछि मैले त्यसलाई के भन्दा सम्प्रेषण गर्नेछु होइन। तर के भन्दाखेरि हावा नलागिकन पात त हल्लिँदैन। भनेपछि यो घटनामा जस्तो कतिपय नेताका घर जलाउनमा आरएसएसका मान्छेहरू क्रियाशील रहेको चाहिँ तपाईँको चाहिँ के भन्दा पाइयो होइन। जस्तो यहाँ के छ भन्दा काठमाडौँको आरएसएसको इन्चार्ज नै पूर्व माओवादी छन्, नुवाकोटका होइन, नुवाकोटका इन्जिनियर हुन्, उनी पूर्व माओवादी छन् र उनी विशेष त जनार्दन शर्मासँग निकट थिए होइन माओवादी तपाईँको समयकालमा। भनेपछि त्यो आरएसएसको विङ यसरी जोडिएको छ, त्यो विङ यो जेनजी मुभमेन्टमा प्रयोग भएको छ। त्यसले जस्तो तपाईँको जुन यो फेरि दक्षिणतिर हेर्ने धर्मको तपाईँको जुन नाम लिने र दक्षिणतर्फै दक्षिणी शक्तिको तपाईँको के भन्दा समर्थनको आशा र अपेक्षा राख्नेहरूले यो इन्डियन अहिलेको यो घटनामा तपाईँको इन्डियनहरूको संलग्नताको कुरामा उनीहरू मौन रहेका छन्। वास्तवमा यस घटनाका पछाडि इन्डियनहरू पनि छन्। अब विष रोपेर अमृत त तपाईँको चाहिँ फल्दैन। आज तपाईँको शेख हसिना वाजेदलाई सन् 2010मा उहाँले आफै गठन गर्नुभएको अदालत यो अहिले उहाँलाई मृत्युदण्डको फैसला गरेको अदालत तपाईँको चाहिँ के भन्दा अदालत होइन। अब उहाँले विपक्षीसहित विपक्षीलाई दमन गर्न गठन गरेको अदालत भन्ने थियो, तर उहाँले भन्दा 1971 को पूर्वी पाकिस्तान अर्थात् बङ्गलादेश स्वतन्त्रताका क्रममा भएको दमनको छानबिन र त्यो स्वतन्त्रतालाई दमन गर्नेहरूमा माथि कारवाहीका लागि भनेर उहाँले त्यो अदालत गठन गर्नुभएको थियो 15 वर्ष पहिला। तर अब अहिले त्यो उहाँमाथि नै सोझियो, स्वयं त्यो शेख हसिना वाजेदमाथि सोझियो। त्यस्तै नेपालको यो जेनजी मुभमेन्ट जो आरएसएस र इन्डियनहरू सहभागी भए, किनभने खुल्ला रूपमा 22 गते अश्विनी कुमार शर्मा भारतीय सेनाको दुई तारे जनरल भारतीय दूतावासमा आएको समाचारै सार्वजनिक भएको छ, खुल्ला भएको छ। अनि यहाँ यो इन्डियनको हात छैन, यो चाहिँ सबै अमेरिकनले मात्रै गरायो भनेर प्रचार गर्नेहरू यो अर्का हुन् क्या, तपाईँको जुन कागले कान लयो भनेर अर्को कुखुरा चोर्न हिँडेका छट्टो स्यालहरू, यो विशेष त धार्मिक अभियन्ताका रूपमा तपाईँको जुन देखिएका यो विशेष त आरएसएससँग जोडिएका, राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका यो तब्का हो। यो यसभित्र पूर्ण रूपमा तपाईँको जुन आरएसएस संलग्न छ यो घटनाभित्र। र अब यसको परिणाम मोदीले भोग्ने अवस्था चाहिँ तपाईँको चाहिँ आउन सक्छ। किनभने जस्तो आरएसएसको पछिल्लो उसको अमेरिकनसँगको सम्बन्ध तपाईँ हेर्नुहोस्, उसले गोलवलकरको सदाशिवराज गोलवलकरको शैलीमा बढाएको चाहिँ पछिल्लो चाहिँ उसको चाहिँ सम्बन्ध। अब यो नेपालको मुभमेन्ट के हुन सक्छ भन्दा जस्तो बङ्गलादेशमा शेख हसिना वाजेदको जे भयो, उनले आफैले गठन गरेको अदालतबाट उनलाई फाँसीको जो फैसला भयो, सम्भवतः किन भन्दा अब मोदीसँग अमेरिकनहरूको उनले जतिसुकै दलाली गरे पनि होइन, उनले दलाली त अब दलाली गर्न त उनले केही पनि बाँकी राखेका छैनन्। त्यो जतिसुकै उनले दलाली गर्दा गर्दै पनि अब उनीसँग अमेरिकनहरू खुस छैनन् भन्ने कुरा प्रष्ट छ। अनि त्यसैले त्यो ममदानले अहिले यति बेला आएर गोद्रा हत्याकाण्डको कुरा उठाउनु पनि त्यही हो होइन। उनी तपाईँको के भन्दा गुजरातको मुख्यमन्त्री हुँदाखेरिको घटनालाई अहिले आएर न्युयोर्कको मुस्लिम मेयरले उठाउनुको कारण पनि त्यही हो। जस्तो अहिलेको विस्फोट, दिल्लीको कारबम विस्फोट पनि त्यसैको एउटा पार्ट हो भने अब यो नेपालको तपाईँको चाहिँ के भन्दा जेनजी मुभमेन्टबाट जो सरकार यो निर्माणमा भारतीयहरूको भूमिका छ, यसको पहिलो परिणाम मोदीले भोग्नुपर्छ र यो भोग्ने दिन धेरै टाढा होला जस्तो चाहिँ के भन्दा देखिँदैन। किन नेपालमा निकै अब पश्चिमाहरूको नेपालमा धेरै ठुलो पकड छ, यो अहिलेदेखिको होइन। सबभन्दा यहाँका तपाईँको बेकुफ चिनियाहरूले, मैले यो बेकुफ शब्द गरेँ, यो बेकुफ चिनियाहरूले नेपाल चाहिँ बुझेका छैनन्। यिनीहरूले अन्यत्र बुझेका होलान्, यी बेकुफहरू चाहिँ नेपाल चाहिँ बुझेका छैनन्। किनभने यिनले जस्तो नजिक छ भनेका होलान्, नजिक त अमेरिकाको नजिक क्युबा पनि त थियो नि। क्युबाले अमेरिकालाई धुलो चटाइदिएको होइन र, चे गुएभाराले चाहिँ के भन्छ धुलो चटाइदिएनन् र त्यहाँ। त्यो चिनियाहरूको लागि जस्तो अमेरिकाको लागि तपाईँको चाहिँ क्युबा कति छ, त्यो करिब 40-50 किलोमिटर यस्तै होला, 40 किलोमिटर नजिक जस्तो लाग्छ मलाई। त्यो जस्तो अमेरिकन विरोधी अखाडा हो क्युबा होइन, त्यहाँ के भन्दा कम्युनिस्टहरूले गरे। नेपाल त्योभन्दा खतरनाक चीन विरोधी अखाडा। फेरि यहाँको जग भनेको त अहिलेको त यो त कोत पर्व पछिको छ। जस्तो भारतको सेना त के हो र, भारत त 1947 पछिको, पाकिस्तानको त्यही 1947 पछिको होइन, तपाईँको के भन्छ बङ्गलादेशको 71 पछिको, श्रीलङ्काको त्यही 1947 48, मालदिप्सको त्यही हो। नेपालको त तपाईँको 1903 को कोत पर्व पछिको छ। अनि विक्रम सम्वत 1903 होइन, त्यो भन्नुहोस् करिब 1903 भनेको 1850 पछिको भन्नुहोस् होइन। नेपालको त त्यो तपाईँको के भन्दा कृत्य सुगौली सन्धि र कोत पूर्व पछिको त्यो संरचना छ, त्यो राणाकालीन संरचना छ पश्चिमाहरूको। त्यो ब्रिटिस संरचनाभित्र जस्तो ब्रिटिसहरूले दक्षिण छोडेपछि ब्रिटिस साम्राज्यको अन्त्य भइसकेपछि त्यो तपाईँको चाहिँ संरचनाभित्र अमेरिकनहरू छन्। अझ नेपालमा अमेरिकासँग दौत्य सम्बन्ध त के भन्दा राणाकालमै भएको, त्यो सम्बन्धभित्र त नेपालमा त के भन्दा चाहिँ अमेरिकनहरूको त त्यो किसिमको जग छ नि त, पश्चिमको त त्यो किसिमको जग छ। त्यसैले यो अमेरिका नजिकको क्युबा भन्दा पनि अझ के भन्दा जस्तो क्युबा अमेरिका विरोधी राष्ट्र भयो, यहाँ त्यो किसिमको तपाईँको चाहिँ के भन्दा उनीहरूले चाहिँ के भन्दा मेकानिजम चाहिँ निर्माण गरेका छन्। त्यो चीन लक्षित नै, किन भन्दा अब चीन ठुलो, जस्तो यो दूतावास तपाईँको चाहिँ त्यत्तिकै बनिया त होइन नि त, यहाँको अमेरिकी दूतावास त्यत्तिकै बनिया त होइन, यत्रो दूतावास होइन जहाँ 2200 तपाईँको के भन्दा मेन पावर अटाउन सक्ने होइन। त्यसले अब यस किसिमको सेना त यहाँको के भन्दा अमेरिकी दूतावासमा पनि हुनसक्छ होइन, यो यस किसिमको सेना यहाँको अमेरिकी दूतावासमा पनि हुनसक्छ। तर जो यो अहिलेको जो सन्दर्भमा यो नेपाली सेना र अमेरिकी सेनाबीच जो ल्यान्ड फोर्स टक हुने भनेर यो बहानामा जो अहिले यो अमेरिकी सेनाको 5 सदस्यीय टोली होइन, उच्चस्तरीय सैन्य अधिकारीहरूको टोली जो नेपालमा आयो, यो मैले सन्दर्भ भने यो सन्दर्भ निकै संवेदनशील अवस्थामा आएको छ, निकै संवेदनशील अवस्थामा आएको छ। र अब यसबाट यसको असर कुन ठाउँमा कहाँ पर्छ त्यो भन्न सकिने अवस्था छैन। जस्तो माघ 19 भन्दा अगाडि आएको अमेरिकी सेनाको असर कहाँ पर्यो भन्दा दरबार हत्याकाण्डमा पर्यो।
माघ 19 भन्दा अगाडि आएको, नेपालमा आएको अमेरिकी सेनाको असर कहाँ पर्यो भन्दा चाहिँ नेपालको झन् रोयल मेसेकेयरमा पर्यो। अब यसको असर कहाँनिर पर्छ त्यो चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन। त्यसले यो अबको निशाना हैन, अबको निशाना बङ्गलादेशमा उनीहरू के भन्दा सक्सेस भए हैन। अब तपाईँको चाहिँ बङ्गलादेशमा करिब करिब शेख हसिना वाजेदको अवस्था अब जो धेरै धेरैलाई अपेक्षा थियो नि त्यहाँ बङ्गलादेशमा चुनाव भयो भने फेरि शेख हसिना वाजेद तपाईँको चाहिँ जान्छन् र चुनाव के भन्दा जितेर आउँछन् भन्ने थियो। जस्तो यहाँ नेपालमा काङ्ग्रेस, एमाले, माओवादी भन्ने यी डुकुलन्ठकहरूलाई यस्तै छ अहिले पनि। यो ओली भन्ने यो बेकुफलाई अहिले पनि यो के भन्दा यो ह्याङ छ होइन, तर यिनका यो सङ्गठनका ह्याङ छन् नि, यिनीहरूले परिस्थितिको आकलन चाहिँ के भन्दा गरेका छैनन् होइन, परिस्थितिको आकलन गरेका छैनन्। किनभने कम्तीमा पनि विद्या भण्डारीको सदस्यता नरोकेर एउटा राजनीतिक ध्रुवीकरण हुन दिएको भए परिस्थिति फरक ढङ्गले जान्थ्यो। तर यो आजको परिस्थिति निम्त्याउने किनभने केपी ओली नै हो, यो फरक चाहिँ हो। र जस्तो शेख हसिना वाजेद आफैले खनेको खाडलमा अहिले फाँसीको तहसम्म पुगिन्, हिजो ओली आफैले खनेको खाडलमा यो सरकार विस्थापनसम्म मात्रै पुगे र अब उनीहरू जेल जाने अवस्था आफैले खनेको खाडलमा पुग्ने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यसले अब यिनीहरू करेक्सन भएर जहाँबाट गल्ती भएको त्यहाँबाट करेक्सन भएर अगाडि जाने तहसम्म पुग्यो भने त्यसले एउटा चाहिँ तपाईँको जुन के भन्दा अवस्था सिर्जना गर्न सक्छ। फेरि चिनियाको हकमा पनि यही हो होइन, जस्तो चाइनिजहरूको हकमा पनि यही हो। अब चाइनिजहरूलाई यो धेरै तपाईँको के भन्दा खेल्ने ऊ छैन, मैले भने नि होला अन्यत्र होला चाइनिजहरूको ऊ, यो के भन्दा नेपालको सन्दर्भमा अमेरिका नजिकको क्युबा जस्तै हो चाइनिजहरूको लागि, अझ त्योभन्दा पनि अझ खतरनाक हो। त्यसले अब यो अब भारतको लागि पनि खतरनाक हो। अब निशाना के भन्दा नरेन्द्र मोदी हुनेछ, किनभने उनीहरूले प्रारम्भ शेख हसिना वाजेदको फाँसीबाट सुरु गर्यो, अब त्यसको सुपुर्दगी बङ्गलादेशले दिन भन्यो होइन, अब यहाँबाट सुरु हुन्छ मोदीमाथिको अट्याक होइन, अब यहाँबाट मोदीमाथिको अट्याक सुरु हुन्छ र उनीहरूले अब भारतभित्र रहेका संरचनाहरू के के छन् त्यो सबै चाहिँ प्रयोग गर्छन्। त्यसको केन्द्र समयमा राजनीतिक जहाँबाट त्रुटि भएको त्यहाँबाट करेक्सन भएन भने त्यो नेपालबाटै हुनसक्छ। यसकारण यो इन्डियनहरूले पनि हेक्का राख्दा हुन्छ, चाइनिजहरूले पनि हेक्का राख्दा हुन्छ। धन्यवाद।